नमस्कार, गोर्खा च्यानलमा तपाईहरुलाई स्वागत छ। 21 जुन जो अन्तर्राष्ट्रिय जुन योगा दिवस जुन थियो त्यो भर्खरै बितेर गइसकेको छ। अनि हामी सबैलाई थाहा भएको कुरो योगा जो भारतीय पुरातन एउटा संस्कार या संस्कृतिको रूपमा या योग विद्याको रूपमा जुन भारतमा स्थापित भइसकेको छ। तर यस्तो पनि एउटा विधा भनौँ, योगाकै यो योग अभ्यासकै रूपमा एउटा विधा जुन इन्भेन्सन अथवा आविष्कार जुन गरिएको छ। हजुर, हामी श्री थुकचुक लाचुङपाको बारेमा कुरा गरिरहेका छौँ। गान्तोक निवासी, सिक्किम सरकारका पूर्व मन्त्री अनि सिक्किमका एक विशिष्ट सामाजिक कार्यकर्ता, साथसाथै उनी एक प्रतिष्ठित व्यवसायी पनि हुनुहुन्छ श्री थुकचुक लाचुङपा। उहाँले बितेको धेरै वर्ष अगाडिदेखि नै एउटा जीवनलाई कसरी स्वस्थ राख्नुपर्ने यस दिशामा एउटा उहाँले आफ्नै प्रकारको एउटा योग अभ्यास जस्तै एउटा उहाँले सुरु गर्नुभएको छ। र त्यो अहिले सिक्किममा मात्र नभएर बाहिर पनि, सिक्किमदेखि बाहिर पनि भारतका अन्य प्रान्तमा पनि उहाँले यस्तो शिविरहरू उहाँले गरेर आफ्नो जुन इन्भेन्सन छ त्यो इन्भेन्सनलाई उहाँले मुखरित माने गरिरहनु भएको छ, त्यसको प्रचार गरिरहनु भएको छ। र सोही क्रममा आज कालेबुङमा आज तपाईँको 28 जुन 2019 को दिन कालेबुङमा पनि उहाँले आफ्नो उक्त जुन योग अभ्यासको जुन उयो छ, उहाँले इन्भेन्सन गरेको जुन एउटा विधा भनौँ है, योगको एउटा विधा छ, त्यसलाई लिएर उहाँ स्वयं आउनु हुँदैछ। र सबैलाई थाहा भएको कुरो या थाहा नहुनेलाई पनि हामी स्मरण गराउन चाहन्छौँ, श्री थुकचुक लाचुङपा या टी लाचुङपा यही कुमुदिनी होम्सको पूर्व विद्यार्थी पनि हुन्। अनि उनी आफ्नो स्कुलमा नै सम्भवतः प्रथमपल्ट आफूले इन्भेन्सन गरेको जुन विधा छ, योगको जुन विधा छ, त्यो विधालाई उहाँले आज यहाँनिर प्रस्तुति दिन उहाँ स्वयं आइरहनु भएको छ, आफ्ना सहयोगी या टिमको साथ आइरहनु भएको छ। र यो कुमुदिनी होम्सको अहिले हामी धर्महल माने होम्सको परिसरमा छौँ र यहाँनिर जुन कार्यक्रम जुन गरिएको छ यो धर्महलमा उहाँको एक दिवसीय उहाँको एउटा शिविर, एउटा योग शिविर यहाँनिर आयोजना गरिएको छ। र यो आयोजना जुन गरिएको छ not other than है कुमुदिनी परिवार, कुमुदिनी परिवारले यो श्री थुकचुक लाचुङपाको यो योग एक दिवसीय योग जुन शिविर छ त्यो शिविरलाई माने तारतम्य सम्पूर्ण कुमुदिनी परिवारले मिलाइरहेको छ। कुमुदिनी परिवार जो कुमुदिनी होम्स विद्या आश्रम, कुमुदिनी विद्या आश्रमकै पूर्व विद्यार्थीहरूको एउटा सङ्गठन हो। र अहिले हामीसित यो तपाईँको कुमुदिनी परिवारका महासचिव अहिले हामीसित हुनुहुन्छ श्री प्रवीण राई। उहाँबाट हामी अलिकति जान्ने कोसिस गरौँ यो के कस्तो उहाँहरूले तयारी गरेको छ त्यो बारेमा हामी जान्ने कोसिस गरौँ। प्रवीण सर, तपाईँलाई हामी गोर्खा च्यानलमा हामी स्वागत जनाउन चाहन्छौँ सर।
हजुर, धन्यवाद।
सर, हामीले सुन्यौँ अघि टी लाचुङपा उहाँले जुन आफूले स्वयंले जुन इन्भेन्सन गर्नुभएको जुन एक योग विधा उहाँले गर्नुभएको छ त्यो सम्भवतः हुनसक्छ कालेबुङमा प्रथमपल्ट उहाँले प्रदर्शन गर्नुहुँदैछ या त कालेबुङको वासीलाई पनि उहाँले एउटा इन्ट्रोड्युस माने गराउनु माने गर्नुहुँदैछ आज। र यसको तारतम्य त माने तपाईँले मिलाउनु भएको छ धर्महलमा कुमुदिनी होम्सको है। सर, के कस्तो प्रकारले चाँजो मिलाउनु भएको छ, यो कसरी सम्भव हुन सक्यो सर, अलिकति बताइदिनुहोस्।
प्रथम त कुमुदिनी परिवारले यो जुन चाहिँ योगा छ हाम्रो श्री थुकचुक लाचुङपाज्यूको, यो धेरै वर्ष अघिदेखि यहाँनिर हामीले सम्पन्न गर्ने कोसिस गर्दा गर्दा पनि उहाँको व्यस्तताले गर्दाखेरि यो समय मिलेको थिएन। तर आज उहाँले समय दिनुभएको छ र यो जुन चाहिँ मौका पाएको छौँ यसलाई कुमुदिनी परिवार मात्र नभएर, कुमुदिनी पाठशाला मात्र नभएर विभिन्न सङ्घ संस्थाहरूलाई पनि हामीले निम्ताएका छौँ र प्राय प्राय प्रतिनिधिहरू उहाँहरू आइसक्नु भएको छ। अब केही क्षणपछि यो कार्यक्रम सुरु हुनेछ।
सम्भवतः हुनसक्छ दर्शकवृन्द, यो धर्महलमा उहाँले आफ्नो स्कुले जीवनको कालमा हुनसक्छ कतिवटा प्रोग्रामहरू उहाँले गर्नुभएको थियो होला, तर आज उनै थुकचुक लाचुङपा जो पूर्व विद्यार्थी यही कुमुदिनी विद्या आश्रमको आज आफूले इन्भेन्ट गरेको, आफूले आविष्कार गरेको एउटा योग अभ्यासको तपाईँको जुन छ योग अभ्यास जुन छ त्यसलाई उनी स्वयं प्रस्तुति दिन यहाँनिर आइरहनु भएको छ। र अहिले हामीलाई अलि प्रवीण सरले जनाए अनुसार उहाँले भन्नुभयो कि जति पनि यहाँ विभिन्न सङ्घ सङ्गठनहरू छ, सङ्घ सङ्गठनका प्रतिनिधिहरू पनि यहाँनिर माने आउनु भएको छ। हामी कोसिस गरौँ उहाँहरूसित जति पनि सङ्घ सङ्गठन छ उहाँहरूसित हामी के अरे बातचित गर्ने हामी कोसिस गरौँ। र यहाँनिर अहिले यहाँ विद्यार्थीहरू पनि स्कुलका विद्यार्थीहरू सम्भवतः उहाँहरूको टिफिनको यहाँ हामीले देख्यौँ श्री थुकचुक लाचुङपा यहाँनिर अहिले आइपुग्नु भयो। यहाँ हेर्नुहुँदैछ तपाईँ, श्री थुकचुक लाचुङपा यहाँ अहिले आइपुग्नु भएको छ। जस्ट उहाँ आइपुग्नु भयो र तपाईँले देखिरहनु भएको छ श्री थुकचुक लाचुङपा उहाँ आफ्नो आफ्नो पुरानो स्कुलमा उनी यहाँनिर आइसक्नु भएको छ। अनि उहाँ कुमुदिनी परिवारका जति पनि सदस्यहरू छन् उहाँहरूले उनलाई स्वागत जनाउने क्रम यहाँनिर भइरहेको छ। उहाँलाई स्वागत माने गरिरहेका छन्। र जुन कुमुदिनीको यो जुन धर्महलमा जुन एउटा निर्धारित कार्यक्रम अनुसार जुन श्री टी लाचुङपाको जुन विशेष यहाँ शिविर जुन छ त्यो शिविरमा अब सुरु हुने आँटेको छ। यो शिविर सुरु हुनुभन्दा अघि यो धर्महलमा पस्नुभन्दा अघि हामी श्री लाचुङपा साहबलाई एकपल्ट उयो गरौँ, स्वागत गरौँ। सर, गोर्खा च्यानलमा सरलाई स्वागत हामी जनाउन चाहन्छौँ।
Thank you, धन्यवाद।
सर, आज जुन छ तपाईँको विशेष इन्भेन्सन है, तपाईँको आफ्नो ओन क्रिएसन हो यो है, जुन योगा भनौँ है यसको। सर, आज चाहिँ यो पहिला चाहिँ अलिकति माने इन्ट्रोडक्सन छोटो दिनुहोस् सर, तपाईँले जुन इन्भेन्सन गर्नुभएको छ यो के हो सर वास्तवमा चाहिँ?
यो वास्तवमा योगा भनेपछि तपाईँलाई सबैले सोच्नुहुन्छ कि सबै त्यही टाइपको बाबा टाइपको योगा, रामदेव बाबाको एकदम अब he is a great guy, भयङ्कर हो उहाँ त अब।
रामदेव बाबा टाइप।
तर यहाँ मैले जुन चाहिँ सृजना गरेको छु यो चाहिँ अब कमसेकम 40 इयर्सको अवधिमा मैले चाहिँ यो बनाएको हो।
40 वर्षको
40 वर्ष लाग्यो यो स्टेजमा पुग्नु। जस्तो अब योगामा थुप्रो एउटा तपाईँको आइटम्सहरू हुन्छ, तपाईँको मुभमेन्टहरू, प्राणायामहरू धेरै किसिमको हुन्छ। त त्यो चाहिँ कस्तो भन्दाखेरि हामी यहाँ हाटको दिन लाल बजार भन्छ, यहाँ
हाट बजार। हजुर,
हाट बजार जान्छौँ। तर त्यहाँ सब्जी यति थुप्रो हुन्छ, सबै त हामी किन्नुहुन्न नि, चाहिने चाहिने किनेर एक झोला हामी फर्किन्छौँ। त्यस्तै योगाको दुनियाँबाट पनि मैले यहाँबाट चुनेर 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 हामीलाई चाहिने रिलेभेन्ट कुन छ त्यही गरेर यो यस्तो एउटा बनाएको छु जसले चाहिँ तपाईँको एजिङ प्रोसेसलाई स्लो डाउन गरिदिन्छ, अनि तपाईँको मेमोरी पावरलाई सार्प गरिदिन्छ, जिउमा एक्टिभ ल्याउँछ र इम्युन सिस्टम एकदमै दरिलो बनाइन्छ। र इम्युन सिस्टम दरिलो हुनुको मतलब तपाईँ एकदम स्ट्रङ हुनु हो। अहिले मेरो उमेर अब 72, तपाईँलाई थाहा छ, तर 40-45को देखि उमेर देख्दैन मान्छेले भन्छ अब त्यसो होइन।
देख्दैन। हो, पक्का।
त यो सब कसरी भयो? यदि 20-25 सालको जुन चाहिँ मैले एजिङ प्रोसेस स्लो डाउन गरेँ त्यो चाहिँ तपाईँहरू सबैले पनि गर्नु सक्नुहुन्छ। एकदम सिम्पल प्रोसिजर छ, तर यहाँ चाहिँ गाह्रो चाहिँ के छ, हप्तामा 6 दिन गर्नुपर्छ, 1 घन्टा 20 मिनट एभ्री मर्निङ।
हजुर
त्यति गर्नुहोस्, यहाँबाट मतलब तपाईँको डायबिटिस अरे, टाउको दुख्ने, यो दुख्ने, त्यो दुख्ने, एभ्रिथिङ होस्। अब टचवुड मेरो अहिले केही पनि रोग कष्ट छैन होइन। यति हो कष्ट चाहिँ मेरो साथीभाइहरू ठाउँ ठाउँमा छ, जहाँसुकै छ, त उहाँहरूसँग कतिवटा प्रोग्राम गर्दाखेरि टाइम नमिल्दाखेरि मात्रै मलाई दुःख लाग्छ। नत्रदेखि यसरी आज यहाँ आउँदा धेरै खुसी लाग्छ। कम्युनिटी हेर्नुहोस्, हाम्रो साथीहरू उहिलेको त्यति बेला सानो सानो यस्तै हाफपेन्टमा हामी हिँड्थ्यौँ, त आज हेर्नुहोस् अब यति राम्रो साथीभाइहरू पाएको छ, मलाई धेरै खुसी लाग्छ। र यो चाहिँ अब पैसाले किन्नु पाइँदैन, यो चाहिँ एकदमै नेचुरल हो।
सर, यसलाई नाम चाहिँ के दिनुभएको छ सर नाम?
हेल्दी सेल्फ workout, healthy self, healthy, तर हेल्दीलाई डिभाइड इन्टु टू गर्दा HEL हेल THY हुन्छ नि, हिललाई एक दाईलाई एक, हिल दाई सेल्फ हो खास चाहिँ।
हजुर sir, healthy self.
तर हाम्रो हिल दाई भन्दा के दाई भन्छ अब बुझ्दैन कि, हेल्दी सेल्फ भन्दा डाइरेक्ट लगाइदिएको। तर यो चाहिँ हाम्रो यस्तो संस्था हो, संसारमै यस्तो संस्था हो जहाँ चाहिँ कुनै पनि पैसा रुपियाँको फिसहरू केही पनि लाग्दैन। इनफ्याक्ट तपाईँहरूको फिस चाहिँ भगवान्ले नै मलाई प्रिपेयर गरिसकेको सोच्नुहोस् होइन ल, फ्रीमा म सिकाउँदैछु र अहिले धेरै बढेर गएको छ, धेरै इम्प्रुभ गरिरहेको छ। र कालिम्पोङमा चाहिँ अहिले मैले त्यति बनाए जस्तो गर्नु सकेको छुइनँ। र तपाईँहरू भ्युवर्स जो अहिले यो प्रोग्राम हेरिरहनु भएको छ, तपाईँहरूको सहायता यहाँ एसोसिएसन सङ्घ संस्था सबै यहाँको मिडिया, प्रिन्ट मिडिया सबैले मिलेर चाहिँ हामी एउटा गरौँ, ताकि कालिम्पोङको यति ब्युटिफुल पिपलहरू छ होइन, त उहाँहरूको हेल्थ पनि ब्युटिफुलै होस् भनेर हामीले यो कदम चाल्नुपर्ने छ।
सर, यो कालेबुङमा प्रथमपल्ट नै हो त तपाईँले अहिले गर्नुहुँदैछ सर
यो त प्रथम टक मात्रै चाहिँ भएको, तर यहाँ बेस्ट योगाकै विषयमा म यो अझ टक गर्छु, त्यो चाहिँ आज एक्सक्लुसिभ भयो।
कालेबुङमा चाहिँ?
यो चाहिँ
हजुर, आज चाहिँ सर, आज खासमा चाहिँ के गराउनुहुन्छ आज चाहिँ?
आज what is yoga, अन्त यो योगा कस्तो खालको हो, मतलब मान्छेले इन्करेज गर्ने, कोही मोटो छ पत्ला हुन चाहन्छ, तर कसरी तरिका के छ, प्रोसिजर बताउने। यो चाहिँ एकदमै इजीमा छ, एकदमै त्यो सजिलो पाराले भइहाल्छ। खालि
आज भनेपछि एउटा थ्योरिटिकल जस्तो।
आज चाहिँ मतलब म यो योगाको विषयमा भने तपाईँ इन्करेज पिपल, मेरो साथीभाइले इन्करेज गर्ने, यो चाहिँ गर्नुहोस् राम्रो हुन्छ भनेर। अनि मेरो चाहिँ के छ, म आफै नै प्रुफ हुँदाखेरि चाहिँ सो त्यसले गर्दा ढुक्कै छ, त्यसमा केही उयो सोध्नुपर्ने कामै छैन।
हजुर सर, आजको तपाईँको यो यसको नाम एकपल्ट फेरि तपाईँले हेल्दी सेल्फ।
हेल्दी सेल्फ, हेल्दी सेल्फ foundation.
यसको बारेमा हामी बादमा पनि तपाईँलाई हामी कुरा गरौँला।
हजुर।
र पहिले सर्वप्रथम हामी श्री टी लाचुङपाद्वारा जुन आज हेल्दी सेल्फ बारेमा जुन एउटा शिविर उहाँ यहाँ राखिएको छ त्यो हामी पहिला हेरौँ। त्यसको बादमा फेरि टी लाचुङपासँग हामी पुनः कुराकानी हामी गर्नेछौँ।
र यस कार्यक्रमलाई अघि बढाउँदै म मञ्चमा श्री टी लाचुङपाज्यू लगायत हेडमास्टर श्री वाइएस घिसिङ अनि श्री उदय कुमाईलाई मञ्चमा आइदिन हुन अनुरोध गर्दछु।
ओम शान्ति। तपाईँले पनि भनिदिनुहोस् ओम शान्ति। ओम शान्ति डेमोन्स्ट्रेसन जस्तो लागेको छ तपाईँले पनि भन्नुलाई मैले हामी सहभागिता होस् भनेर यो ओम शान्ति भनेको। र आज यहाँ कुमुदिनी परिवार, कुमुदिनीको नानीहरू, टिचर्स लगायत हाम्रो विभिन्न सङ्घ संस्था अनि विशेष मसँग आफ्टर 40 इयर्स भेटिएको, तपाईँ उठेर देखाइदिनुहोस्, 40 साल बाद हामी भेटेको। र उहाँलाई पनि टी लाचुङपा यही मान्छे हो कि होइन, एकछिन त घुमे, एक चक्कर घुमे भने मात्रै मलाई चिनेको उसले। र यो कुमुदिनी हलमा यहाँ आइपुग्दा, कालिम्पोङ आइपुग्दा त्यसै पनि मलाई त्यसै रमाइलो लाग्छ। जति पनि साथीहरू भेटिन्छ एकदम welcome with smile हुन्छ, आफ्नोपन झल्किन्छ। कोही त भेटिन्छ नि जाति नै तपाईँ यस्तो यहीँ गरे फेरि ऊ त हिँडी त हाल्छ। त यहाँ हाम्रो स्माइलिङ लङ लास्टिङ छ होइन, एकदम त्यसमा के छ, आफ्नोपन छ। अब अहिले म यसो आएँ, खानापिना खाएर आएँ, एकदमै राम्रो साथीभाइहरू भेटेँ। आजको यो प्रोग्राम आउँदै नै अचम्म, 1.5 घन्टा ढिलो। तर मैले चाहिँ यहाँ चाहिँ 2.5 घन्टा लाग्छ भनेर टाइम साउन्ड तपाईँहरू ठिकै छ? अलिक कडा भयो, कडा नानीहरू ठिक छ? It's okay? तपाईँहरू एक्टिभ हुनु, सुन्नु, रेस्पोन्स गर्नु क्या। पहिला म पनि त्यही बेन्चीमा थिएँ, आज यहाँ आइपुगेको छु, भोलि तपाईँहरू यहाँ आइपुग्नुहुन्छ। र त्यहाँको र यहाँको जुन यात्रा छ, यो जुन चाहिँ ग्याप छ, यो तपाईँले पुरा गर्दा गर्दै तपाईँहरू पनि यसरी नै केही न केही एउटा समाजसेवा, केही न केही एउटा आफ्नो देशको लागि गरिरहेको तपाईँहरू हुनुपर्छ। र नानीहरू तपाईँहरू एकदमै prepare yourself, okay? Good. त कालिम्पोङ मैले सधैँ नै भन्ने गर्छु, यो मेरो जन्मभूमि सिक्किम, कर्मभूमि कालिम्पोङ भनेर। कालिम्पोङमा मेरो धेरै साथीभाइहरू छ, धेरै यहाँ यादगारहरू छ। यही स्कुलमा हामीले के के गरे, कसो कसो गरे, आज पनि आफूलाई यसो ठिम्याएर ध्यान लगाएर हेर्दा त्यो साउन्ड पनि मलाई भेट्नु आएछ, फेरि ढुङ्गो पनि त धेरै राम्रो लाग्थ्यो। यो कुमुदिनीमा के छ, यहाँबाट अचम्मको चिज के छ, जति पनि एक्स स्टुडेन्टहरू छ कहीँ पनि भेट्दा कुमुदिनी परिवार, कुमुदिनी परिवार भन्ने शब्द आउने बित्तिकै एउटा आफ्नोपन, आफ्नो एउटा परिवारको याद आउँछ। गान्तोकमा टाइम टु टाइम हाम्रो साथीहरू भेट्छु, मलाई धेरै खुसी लाग्छ। अन्त म कालिम्पोङ आउँदा त सबैलाई नै भेट्छु, आजै अर्को आनन्द आउँछ। र यहाँ आज हिमालयन योगा योगा के योगा एसोसिएसन, योग संस्था, त्यो त उहाँहरू पनि रहेछ, उहाँहरू एकदमै यहाँ गर्नुहुँदो रहेछ, एकदमै राम्रो, भेरी गुड। अब उहाँहरूसँग पनि, उहाँहरूको पनि एक दिन म हेर्छु कुन दिन भ्याउँछ नेक्स्ट टाइम आएको बेला, त हेरिकन उहाँकोमा पनि प्लस माइनस छ कि म त उहाँलाई सिकाउँछु, अन्त उहाँबाट म पनि सिक्छु होइन। किन लर्निङ प्रोसेस नेभर एन्ड्स हो नि त। तर यति हो, जुन चाहिँ हेल्दी सेल्फ वर्कआउट, यो योगा र अन्य योगामा धेरै फरक छ, धेरै फरक छ। नानीहरू बस्नुहोस्, राम्रोसँग बस्नुहोस्, मिलेर बस्नुहोस्। चेयर जहाँ बिचमा खाली छ त्यो ग्यापलाई चाहिँ पुरा गरिदिनुहोस्, सो that छेउकोहरू भित्र बस्नु सकोस्। त हाम्रो यहाँ योगा कुमुदिनी हुँदाखेरि चाहिँ मैले बडी बिल्ड गरेको, के गरेको, फुटबल खेलेको, what not, master of all trade टाइपकै थिएँ। त त्यो मध्येमा मैले 4-5वटामा चाहिँ मास्टर गरेँ, सबमा नसक्दा पनि। एउटा यो योगा हो। तपाईँले फ्री ह्यान्ड गरिकन जुन योगा गर्दै गयौँ गर्दै गयौँ, अनि तपाईँहरू जस्तै महानुभावहरू, लोकल गार्जेन्सहरू, उहाँहरूको एप्रिसिएसन, कति राम्रो बडी, जस्तो गान्तोकमा पढ्दा हुँदै त कति राम्रो यो भाइको बडी भन्दाखेरि इन्करेज हुन्थ्यो र मैले त्यसलाई मेन्टेन गर्ने चेष्टा गर्थ्यो। र गर्दा गर्दा मैले यो चाहिँ मेन्टेन गर्ने चाहिँ योगद्वारा नै हुन्छ। र योग चाहिँ कस्तो फ्री ह्यान्ड, इङ्ग्लिसमा फ्री ह्यान्ड, अनि हाम्रो यो हिन्दीमा चाहिँ, नेपालीमा चाहिँ हामी योग भन्छौँ होइन। योग सिर्जना भएको इन्डियामै भएकोले गर्दाखेरि इन्डियन वर्डमा नै छ योग भनेर। र यो जुन चाहिँ योगमा मैले हेरेँ, सिङ्गल सिङ्गल आइटम आसनहरू गरिबस्यो भने त एक एकपल्ट मात्रै छोटकरीमा गर्दा पनि 1 साल 2 साल लाग्छ, एक एकवटा आइटम गरेर गएछ भने चाहिँ। तर त्यो सबै त हामीले चाहेको छैन। हामीले चाहिने चाहिँ के हो, हिल पिपललाई सुहाउने के छ, त्यो चाहिँ त्यहाँबाट निकालेर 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 त्यो एक्सपेरिमेन्ट गर्दा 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 चाहिँ मैले यस्तो निकालेको छु जसले 72 सालमा पनि 40-45 पनि देख्ने होइन। तपाईँहरू अगाडि म छँदैछु प्रुफ। यो चाहिँ के हो, यसले चाहिँ you have to control your immune system. How to control the immune system? Immune सिस्टमलाई control गर्नुको मतलब तपाईँ एजिङ प्रोसेसलाई एकदमै छिट्टो चलाउन नदिएर स्लो डाउन गरिदिन्छ। टोटली स्टप गर्नु सकिने होइन, तर त्यसलाई चाहिँ के गर्नु सकिन्छ हामीले स्लो डाउन। How slow, त्यसैमा निर्भर छ। अरूले पनि स्लो त गर्छ तर त्यति स्लो छैन। जस्तो हामी यहाँ क्लास 1देखि 10 पढ्नु पऱ्यो भने 10 इयर्स लाग्छ होइन, तर यसमा चाहिँ कतिमा चाहिँ डबल प्रमोसनहरू पाउँछ। डबल प्रमोसन चेपाचेपले होइन, पढेर नै, ज्ञानले नै। त यसमा यस्तो खालको योगा छ र यसलाई चाहिँ तपाईँले फलो गर्नुभएछ भने चाहिँ एजिङ प्रोसेस स्लो डाउन हुन्छ नै, ब्रेन एकदम सार्प हुन्छ, मेमोरी पावर, विशेष it is good for students. नानीहरू तपाईँहरूको यो एजमा चाहिँ एकदमै युजफुल हुन्छ। अनि यसले डिसिप्लिन सिकाउँछ। अनि यो योगा क्लासमा यो हेल्दी सेल्फ वर्कआउट चाहिँ राम्रो सिकेपछि, एक्सक्युज मी, र सिकेपछि नानीहरू पनि कस्तो हुन्छ, स्टुडेन्टहरू कस्तो हुन्छ, अलिकति टिचर्सहरूलाई बिहान भेट्दा पनि good morning sir, good morning madam, यो खालको बडीको पनि एउटा ल्याङ्ग्वेजले पनि गुड मर्निङ भनिन्छ। आज कति good morning sir, good morning madam, त्यो हट्दै हट्दै नानीको एउटा नरमपना आउँछ। र जसको शरीर अलिकति झुक्यो, झुक्नुको मतलब त्यहाँ केही फल लागेको छ होइन, बाँसतिर फल लागेको हुन्छ हुँदैन र सिधा हुन्छ। आँखको रुख हेर्नुहोस्, सुन्तला हेर्नुहोस् त, जहाँ सुन्तला फलेको छ हाँगा सिधै बस्छ र यसो निहुरिन्छ होइन। हो, त्यो जो निहुरिनु जान्यो उसले चाहिँ जिन्दगीमा यो सफल काम गर्नु सकिन्छ। र जो झुक्नु सक्दैन ऊ चाहिँ बाँचेर जान्छ होइन, रुखको निर्भर टहनी जस्तै गरेर टुटेर जान्छ। त्यसले गर्दा हामीले यो सब चाहिँ एकदम मिलाएर गर्नु पर्यो। विशेष म स्टुडेन्टहरूलाई भन्छु, मेरो साथीहरू हो, म ती थिएँ हिजो, खालि म अलिक छिटो पढेर आएँ त्यति मात्रै त हो, तपाईँलाई ढिलो आउनुभयो, म अलिक छिटो आएँ होइन नानीहरू। र यहाँ टिचर्स म्याडमहरूलाई पनि मैले भन्न चाहन्छु, यही स्कुलबाट मैले ज्ञान हासिल गरेँ, टिचर्सहरूको आशीर्वाद लिएँ। हामी त्यो गीत पनि गाउँथ्यौँ, जय होस् जय होस् तिम्रो नाम, अमूल्य विद्या ज्ञान दिने गुरु नै विश्वको महान भन्ने। यही स्टेजमा मैले पनि गीत गाएको। स्वर राम्रो चाहिँदैन रहेछ, ग्रुपमा त मुख मात्रै हल्ला भइदियो भयो होइन। अलिक राम्रो राम्रो स्वर भएको त माइकको छेउमा राख्दा हामी चाहिँ बिचमा बस्थ्यौँ न्युट्रलमा नि, त त्यो टाइपको हो। त गुरुले ज्ञान दिनुभयो, त्यो ज्ञान लिएर म गएँ र आज झन्डै 50 साल भएछ होइन, 70देखि अहिले कति भयो, कति भयो अब? हजुर, 49। नेक्स्ट इयर चाहिँ 50 पुग्ने रहेछ। We will do some bigger program 50 सालमा, होइन? र आज 49 इयर्सको बादमा म यहाँ फेरि आएको छु। के को लागि 49? आज मात्रै फर्स्ट टाइम होइन आएको, पहिला पनि टुक्रा टाक्री के के प्रोग्राममा आएको, तर योगाकै लागि मात्रै चाहिँ आज आउँदैछु। That means it took me 49 years to come here. तपाईँलाई योगाको विषय बताउन सक्ने क्षमता लिएर चाहिँ र प्रुफसँग आफैले 72 पुग्दा पनि 40, 45कै एकदम हेल्थ लिएर आएको छु। तपाईँहरूले मेरो साथीहरू, you're happy? हाम्रो साथी एकदम यस्तो खालको शक्ति अर्जित गरेको छ, यस्तो यस्तो खालको एउटा सिस्टम अर्जित गरेको छ, जसले चाहिँ मान्छेलाई 70कोमा पनि 40 देख्ने खालको चाहिँ यो खालको एउटा उपाय छ। ओके, त अब हामी रेडी फर ओम शान्ति? ओके, त यो चाहिँ एकदमै ध्यान लाउनुहोस् नानी हो, तपाईँहरू सफल होस्, सब राम्रो होस्, यसको लागि हामी ओम शान्ति गर्छौँ, सबै राम्रो होस्। त हात यसरी पहिला सिधा गर्नुहोस् हात, त्यहाँदेखि यसरी, त्यहाँदेखि यसो गर्नुहोस्, यसरी यसरी यसरी, त्यहाँदेखि यसो यसो यसरी, यो सिधा ओम शान्तिको तरिका यो हो। त्यहाँदेखि यहाँ यस्तो, यहाँ चाहिँ यस्तो बनाउनु कि पानीको दुई तिन थोपो चाहिँ अर्कोस्, त्यो खालको यहाँ कुन बनायो। ओके, पन जस्तो। त म ओम शान्ति भन्छु, म सँगसँगै तपाईँहरू बोल्नुहोस् त नानीहरू। रेडी? सास तान्नुहोस्, पुल लामो तान्नुहोस्, शान्ति शान्ति शान्ति, ओम शान्ति। ओके, त नेक्स्ट टाइम हामी बिगर भेटौँ। नानी तपाईँहरूले चाहिँ मेरो साथीहरूले एकदमै त्यसमा भाग लिनुहोस् ल। अनि अगाडि हुने तपाईँ सबैलाई धन्यवाद छ। अब हामी सब ओम शान्तिको एसोसिएसनको हौँ है, ओम शान्तिवाला। ओके, त हामी नेक्स्ट टाइम चाँडै भेटौँ आफ्टर सेप्टेम्बर मोस्ट प्रोबेबली ल। Okay, bye bye.
Sir आजको बारेमा नि सर अलिकति बताइदिनुहोस्। यो लगभग 1-1.5 घन्टा जुन तपाईँले उयो गर्नुभयो है, स्पिच दिनुभयो है, आजको जुन प्रकारको उयो गर्नुभयो तपाईँलाई कस्तो माने फिल भइरहेछ अथवा तपाईँले के माने अनुभव गर्नुभएको छ अलिक बताइदिनुहोस्।
आज एकदमै राम्रो सफल भयो। विशेष आज चाहिँ मोटिभेसनको लागि हो होइन, मोटिभेसनमा चाहिँ यति नै हुन्छ। अन्त क्राउडको जुन रेस्पोन्स छ एकदमै राम्रो छ। सेप्टेम्बर हामी जुन गर्छौँ, अन्य जो आज आउनु सक्नु भएन उहाँहरूसँग फेरि हामी गर्नेछौँ र we are eagerly, we should be waiting for the September meet.
हजुर, कालेबुङको अन्य जति पनि स्वास्थ्य प्रेमी अनि योगा प्रेमी मानिसहरूलाई भन्नुपर्दाखेरि के भन्नुहुन्छ सर?
होइन, योगा अब हेल्दी हुनुको लागि कन्सियस हुनु जरुरी हो। अन्त यहाँ एक्सर्साइज पनि योगा होस्, एक्सर्साइज होस्, जिम होस्, जो पनि हो, एनिथिङ मुभिङ your body, अलिकति स्वेटिङ आएको चाहिँ त्यो चाहिँ योगा हो, त्यो चाहिँ अब भयङ्करै हो होइन। जिउलाई जहिले पनि खाना खाएर चाहिँ आइडल राख्नु भएन, you have to have some movement. September त सेप्टेम्बरमा जो आज यहाँ मलाई सुनिरहनु भएको छ, हेर्नु भएको छ, तपाईँहरू सबैसँग भेट्ने मेरो इच्छा छ, तपाईँहरू सबैले योगामा ल्याउने इच्छा छ, तपाईँहरू सबैलाई चाहिँ रोगदेखि मुक्त दिलाउने मेरो एउटा सङ्कल्प छ। त्यसमा तपाईँहरू सब जोइन गरिदिनुहोस्। See you in September.
उनले लगभग 40 सालको उहाँको मेहनतको प्रतिफलस्वरूप उनले जुन एउटा योगाको एउटा निचोड रूप अहिले हामीले बुझ्यौँ। योगामा विभिन्न आसनहरू छ, विभिन्न आयामहरू छ र तर त्यसलाई तीमध्येबाट चुज गरेर अथवा चयन गरेर हामी पहाडभाषी, विशेष गरी पहाडवासी मानिसहरूको जीवनशैली र दिनचर्यालाई ध्यानमा राख्दै उनले जुन के अरे आसनहरू र जुन विधिहरू मात्रै उनले निकालेका छन् त्यसलाई नै अहिले उनले तपाईँको हेल्दी सेल्फ वर्कआउटको नाम उनले दिनुभएको छ र त्यसको अहिले आज 28 जुनका दिन उनले प्रारम्भिक यहाँनिर पारिचयिक एक प्रकारले वक्तव्य भनौँ या त यसको सैद्धान्तिक पक्ष यहाँ राख्नु भएको छ भनेदेखिको आगामी सेप्टेम्बर महिनामा आगामी सेप्टेम्बर महिनामा यसको तपाईँको व्यावहारिक जुन छ क्लास, योगाको क्लास छ, त्यो सेप्टेम्बर महिनामा राख्ने उनले अहिले बताउनु भएको छ। र यसरी बताएर उनी अहिले फेरि पुनः आफ्नो वासस्थान भनौँ, आफ्नो जन्मथलो सिक्किम अहिले प्रस्थान गर्नुभएको छ। र हामी टी लाचुङपाको यो प्रारम्भिक भनौँ सैद्धान्तिक पक्ष तपाईँहरूको समक्षमा विशेष गरी कालेबुङवासीमा हामीले ल्याइसकेपछि अब आगामी सेप्टेम्बरमा उनको जुन एउटा प्र्याक्टिकल जुन क्लासेस हुन्छ, योगा हुन्छ, त्यो प्र्याक्टिकल के कस्तो प्रकारले हुन्छ त्यो पनि हामी गोर्खा च्यानल मार्फत तपाईँहरूको समक्षमा हामी ल्याउनेछौँ। क्यामेराम्यान राहुल लेप्चाका साथमा म रतन गुरुङ, गोर्खा च्यानलको निम्ति। धन्यवाद।